नमस्ते साथीहरू, आज यस भिडियोमा हामी 2081-82को तेस्रो त्रैमासिक रिपोर्ट अनुसार इपिएसमा टप 3 स्थानमा रहेका हाइड्रो पावर कम्पनीहरूको र कुन कम्पनीमा चाहिँ लगानी गर्दा सबैभन्दा आकर्षक देखिन्छ, सम्भावना र प्रोबेबिलिटी हाई देखिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ साहस ऊर्जा कम्पनी है। इपिएस भने 29.42को रहेको छ भनेपछि बुक भ्यालु भनेको 182.18 रहेको छ। यसको विशेषता भनेको उच्च स्केलमा उत्पादन र आकर्षक वित्तीय अवस्था रहेको छ। प्रोजेक्टको स्केल ठुलो भएकाले भविष्यमा क्यास फ्लो राम्रो हुने सङ्केत देखिन्छ। स्थिर उत्पादन र नाफा वृद्धि रहेको छ। निष्कर्षमा दीर्घकालीन लगानीकर्ताको लागि यो कम्पनी एकदमै उचित देखिन्छ। र दोस्रो नम्बरमा रहेको छ माउन्टेन इनर्जी अर्थात् एमइएन। इपिएस भने 17.87को रहेको छ र बुक भ्यालुकै कुरा गऱ्यो भने 145.87 रहेको छ। र यसको विशेषता भनेको स्थिर उत्पादन सँगसँगै नाफा पनि निरन्तर बढिरहेको छ हरेक क्वार्टरको रिपोर्ट अनुसार है। कर्जा व्यवस्थापनमा एकदमै राम्रो देखिन्छ होइन, डिभिडेन्ड दिने इतिहास पनि रहेको छ। निष्कर्षमा हामीले कुरा गर्ने हो भने चाहिँ स्थायित्व खोजीको लागि अथवा लङ टर्मको लागि चाहिँ यो स्क्रिप्टलाई बाई अब्जर्भेसनको लागि हेर्न सकिन्छ। तेस्रो नम्बरको कुरा गर्ने हो भने एनएचडिएल अर्थात् नेपाल हाइड्रो डेभलपमेन्ट्स एलटिडी। इपिएस भने 17.11को रहेको छ। बुक भ्यालुकै कुरा गर्यो भने 120.11 छ। र यसको विशेषताको कुरा गर्यो भने पुराना प्रोजेक्टहरूबाट नियमित रूपमा कन्टिन्युस आम्दानी भइरहेको छ र सानो स्केलमा भए पनि नाफा चाहिँ राम्रो दिइरहेको अवस्था छ। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्यो भने एकदमै सकारात्मक छ। निष्कर्षमा यसको कुरा गर्यो भने सानो क्याप भए पनि अर्निङ पर सेयरको अनुसार यदि यो कम्पनीलाई तपाईँले दोस्रो बजारमा किन्नलाई एकदमै उचित जस्तो देखिन्छ है। तपाईँ कुन चाहिँ स्क्रिप्ट किन्न रेडी हुनुहुन्छ त? कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त।